विवरण ढाँटेर नेपाली नागरिकता बनाउन खोज्ने एकजना भारतीय पक्राउ भएका छन्। दर्शकवृन्द, एक्सक्लुसिभ न्युज पुरा हेर्नुहोला। आफ्नो छोरालाई नेपाली नागरिकता दिलाउन भनी प्रमाणपत्र खोज्ने एकजना भारतीयलाई प्रशासनले पक्राउ गरी आवश्यक कारबाही थालेको छ। यो खबर पर्साबाट हामीले साभार गरिरहेका छौँ। 2063मा वीरगञ्ज महानगरपालिका 13 ठेगाना देखाई 48, 30 र 48 नम्बरको नागरिकता लिएका सदामा शाह तेलीलाई प्रशासनले पक्राउ गरेको छ। गृह मन्त्रालयले 2068 पुस 20 गते शाहको नागरिकता बदर गरेको थियो। बदर गरिएको नागरिकता लिएर छोराको नागरिकता बनाउन गएका शाह पक्राउ परेका हुन्। विवरण ढाँटेर नागरिकता बनाउन पुगेका सुदामा शाह तेलीलाई पक्राउ गरिएको पर्साका सहायक प्रमुख जिल्ला अधिकारी नेत्र पौडेलले जानकारी दिनुभएको छ। सुदामा शाह विरुद्ध 2071 सालमा जिल्ला प्रहरी कार्यालय पर्सामा झुटा विवरण पेश गरी नेपाली नागरिकता प्रमाणपत्र लिएको आरोपमा उजुरी दर्ता भएको थियो। अब त्यही सिलसिलाको आधारमा झुटो विवरण पेश गरेको आरोपमा मुद्दा चलाउने जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख रेवती ढकालले जानकारी दिनुभएको छ। पछिल्लो पटक वैशाख 2 मा सर्वोच्च अदालतले जन्मसिद्ध नागरिकता पाएका नेपाली सन्तानले वंशजको नागरिकता पाउने बाटो खुल्ला गरिदिएपछि जिल्ला प्रशासन कार्यालय पर्सामा नागरिकता लिनेहरूको निकै घुइँचो बढेको छ। अदालतले कहिले दिने र कहिले रोक्ने आदेशको कारण नागरिकता लिनेहरूको भिड बढेको हो। भिडको कारण नागरिकता लिनेहरूले पनि सास्ती खेप्नु परेको छ। भिडमै विवरण ढाँटेर नागरिकता बनाउनेहरूको पनि चर्को भिड रहेको छ। दर्शकवृन्द, यसरी जन्मसिद्धको आधारमा नेपाली नागरिकता लिने भारतीयप्रति तपाईँको कुनै जिज्ञासा छ भने कृपया कमेन्ट गर्न नछुटाउनुहोला।